नमस्कार, जय गोर्खा सबैलाई। र हिजो 18 लोकसभा चुनावमा जति पनि मतदाताहरूले मतदान गरे सबैलाई गोर्खा जनमुक्ति युवा मोर्चा मिरिक सब डिभिजनको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र भोलि जितेर जाने एमपीलाई पनि शुभकामना दिँदै कि हामीले गोर्खा जातिले जुन हिजो इभिएममा भोट गरे के को लागि गरे भन्ने कुरो गोर्खाको आफ्नो समस्या भएको हुनाले गर्दाखेरि दीर्घकालीन समस्या जो गोर्खाको अब छुट्टै राज्यको माग छ, यसलाई मध्यनजर गरेर सरकार पक्षमा राम्रोसँगले बुझाइदिने, गोर्खा जाति के हो र गोर्खा जातिको समस्या के हो, यी कुराहरूलाई छर्लङ्ग सरकार पक्षको अगाडि राखिदिने अनुरोध गर्दै मेरो भनाइ यहीँ नै अन्त गर्न चाहन्छु। र जितेर जाने एमपीलाई फेरि पनि गोर्खा जनमुक्ति युवा मोर्चाको मिरिक सब डिभिजनको तर्फबाट धन्यवाद दिँदै र आगामी दिनहरूमा पनि हामी राम्रोसँगले गोर्खा जाति एकजुट भएर बस्नुपर्छ भन्ने सबैलाई अनुरोध गर्दै मेरो भनाइलाई यहीँ नै अन्त गर्न चाहन्छु। जय गोर्खा।